कान नसुन्नेले नजिक।
पर सुनिन्छ, यहाँ पो नसुनिने।
तपाईँ बोल्नु।
ल, अब थोरै ध्यान आकर्षण गराउन चाहे त मैले यहाँहरूको। धन्यवाद। आजको यस कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका हाम्रो सञ्चालकज्यू र आजको यस प्रशिक्षण कार्यक्रमलाई सभाध्यक्षता गरिरहनुभएका हाम्रो सभाध्यक्षज्यू र यहाँ उपस्थित जिल्लाबाट पाल्नुभएका जिल्लाका सचिव तथा अतिथि र यही नगरबाट पाल्नुभएका हाम्रो पदाधिकारीज्यूहरू र यहाँ उपस्थित अग्रज दाजुहरू, दिदीहरू, बहिनीहरू, मम्मी बाबा तथा समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेशन केन्द्रीय सभाको तर्फबाट मङ्गल मायाले भरेको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। यो जय मङ्गोल भने त बुझिँदैन है, सबैले सेवा सेमना सेवा है त, यो चाहिँ ठिक छ नि,
बुझ्नुपर्छ अब।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। मेरो यो कार्यक्रम डेली भएकोले गर्दा अलिकति घाँटी बसेको छ, ध्यानपूर्वक सुनिदिनु होला।
दाइ एकछिन रोक्नु।
र आज हामी यहाँ आउनुको मुख्य उद्देश्य के हो त? सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्ने कुरा, आज हामी यहाँ आउनुको मुख्य उद्देश्य भनेको अब हामीलाई भोट दिनुहोस् है भनेर हामी आएको पनि होइन, हामीसँग हिँड्नुहोस् है भन्ने पनि हाम्रो उद्देश्य होइन। तपाईँहरू कुन कुन धर्म मानिरहनु भएको छ त्यो धर्मसँग पनि हाम्रो सरोकार भएन। तपाईँहरू कुन कुन पार्टीमा हुनुहुन्छ त्योसँग पनि हाम्रो सरोकार भएन है। तर पनि हामी यहाँ आउनुको मुख्य मेन उद्देश्य के हो भन्दाखेरि तपाईँ हामी सबै एउटै दाजुभाइ हो नि होइन, एउटै दाजुभाइ, एउटै दिदीबहिनी, हामी एउटै परिवार हौँ। तर तपाईँ हामी एउटै भएर पनि आज किन अलग अलग भएर चाहिँ हामी बाँचिरहेका छौँ? राईले लिम्बू मन पराउँदैन, लिम्बूले गुरुङ मन पराउँदैन, गुरुङले मगर मन पर्दैन, एकले अर्कालाई दसेको छ, बाजेको छ, जुधेको छ। गाउँ समाजमा लिम्बू लिम्बू मिल्नु सकेको छैन, राई राई मिल्नु सकेको छैन, तामाङ तामाङ मिल्नु सकेको छैन। त देशभरि 125 जाति छ, सबै मिलेर कसरी बस्नु सक्छ होला? त मिल्नुको लागि त पशु जस्तो भएर हामीले एउटा चेतनाविहीन पशु भएर बाँच्यो भने त हामीले मिल्न सक्दैनौँ। त मिल्नुको लागि त हामी के हुनु पर्यो भन्दाखेरि मान्छे जस्तो भएर चाहिँ बाँच्नु पर्यो। जब हामी शारीरिक रूपले हुर्किनुमा, जस्तो शारीरिक रूपले हुर्किनुमा हामी 80 वर्ष पुग्छौँ, 75 वर्ष पुग्छौँ, त त्यो ठुलो कुरो भएन यदि मानसिक रूपले ऊ बच्चै छ भने। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ आउनुको मूल उद्देश्य भनेको तपाईँ हामी एउटै हौँ, हामी एउटै दाजुभाइ हौँ। हामी कहाँ चुकिरहेका छौँ, हामीलाई कसले बर्बाद पार्दैछ, हामी कसरी खतम भइरहेका छौँ, आजसम्म यो देश किन विकास भइरहेको छैन, तपाईँ हामी आजसम्म पनि मान्छे भएर यहाँ किन बाँच्न सकिरहेका छैनौँ, यो अवस्था नेपालमा किन र कसरी आयो, यो कुरा चाहिँ पहिला हामीलाई प्रश्न हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि अब यहाँ दाजुहरू हुनुहुन्छ, यो माटोमा मभन्दा धेरै अगाडि जन्म लिएर धेरै भटक फटालिसक्नु भएको यहाँ दाजुहरू हुनुहुन्छ, धेरै अनुभव पनि बटुलिसक्नु भएको छ। उहाँहरूको अगाडि म बच्चा नै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको अनुभव पनि मैले लिनुपर्छ र मैले जाने बुझेको केही कुरा पनि मैले दिनुपर्छ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ। किन भन्दाखेरि यहाँ मभन्दा धेरै पढे लेखेका दाजुहरू पनि हुनुहुन्छ, मलाई थाहा छ, भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। तर पनि म आज यहाँ किन तपाईँहरूको सामुन्ने अगाडि आएर चाहिँ म केही कुराहरू दिनु खोजिरहेको छु भन्दाखेरि म कुनै जान्ने विद्वान सर्वाई सर्वा चाहिँ होइन, तर पनि मंगोल नेसनल अर्गनाइजेशन भनेको चाहिँ तपाईँ हाम्रो निम्ति एउटा विश्वविद्यालय हो। आजसम्म तपाईँले नेपालको स्कुल र कलेजमा पढेर ब्याचलर गर्नुभएको होला, डिग्री गर्नुभएको होला होइन, तर नेपालको स्कुल र कलेजमा तपाईँ हामीले जे जति पनि पढ्यौँ होइन, डिग्री पनि गर्नुभयो होला, तर यो एउटा पुस्तक नेपालको डिग्रीलाई फेल खुवाउनु सक्ने यो एउटा पुस्तक हो। यसलाई हामी विश्वविद्यालय भन्छौँ। किन भन्दाखेरि आजसम्म नेपालको स्कुलमा तपाईँ हाम्रो बारेमा कहिले पनि पढाइ भएन भएको छ। त्यहाँ राईको बारेमा पढ्नु पाइन्छ, लिम्बूको बारेमा, गुरुङको बारेमा, मगरको बारेमा, कामी दमाईको बारेमा, सार्कीको बारेमा, धोचे मेचे धिमालको बारेमा पढाइ हुन्छ? हुँदैन। अनि हामीलाई कसरी थाहा हुन्छ हामी को हौँ भन्ने कुरा? अब मंगोल नेसनल अर्गनाइजेसनमा फेरि के हुन्छ, तपाईँ को हो, हामी को हौँ, हाम्रो पुर्खा के थियो, हामी के भएर छौँ, सबै कुरा पनि यहाँ मात्रै पढाइ हुन्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेशन चाहिँ तपाईँ हाम्रो निम्ति विश्वविद्यालय हो। यही विश्वविद्यालयभित्र रहेर मैले जे जति कुराहरू जानेको छु, बुझेको छु, सिकेको छु, ती कुराहरू मात्रै म यहाँहरूलाई दिने हो, अरू मसँग दिने केही पनि छैन र लिनु पनि म आएको होइन।
अब विभिन्न एमाले काङ्ग्रेस राप्रपाको भएदेखि त कति पार्टी हुन्थ्यो होइन। अब हामीसँग त पार्टी दिने हैसियत पनि छैन र हामी दिँदैनौँ पनि, किनकि तपाईँ हामी एउटा दाजुभाइ हो, हामी कुनै बिक्ने वस्तु होइन। तर आज विभिन्न पार्टीहरूले हामीलाई वस्तु झैँ प्रयोग गरिरहेका छ। दुई चक्का मासुमा किनिरहेछ, एक गिलास रक्सीमा किनिरहेका छ, पिकनिक दिएर किनिरहेछ, पार्टी दिएर किनिरहेछ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामी वस्तु होइनौँ, त्यसरी बिक्नु हुँदैन। तर अब म मेन उयोमा आउनु चाहे, सबैभन्दा पहिले त के भन्दाखेरि यो मुलुक अहिलेसम्म किन विकास भएन? आज संसार चन्द्रमा पुगेर धानको बिउ उमारेर धरतीमा ल्याएर रोपिसके। चाइनाको इतिहास हेर्नुहोस्, हाम्रै छिमेकी मुलुक होइन, चन्द्रमामा धानको बिउ उमारेर धरतीमा ल्याएर उसले रोपिसके। आज हामी यो थेप्चे चिम्सेहरू अधिकार मात्रै खोजिरहेका छौँ। भाषा छैन, नीति छैन, संस्कार संस्कृतिले राष्ट्रिय मान्यता पाएको छैन, मानव अस्तित्व छैन। अनि राई र लिम्बू भनेको राई लिम्बू गुरुङ मगर कोचे मेचे धिमाल कामी दमाई सार्की थेप्चे चिम्से हामी जति पनि छौँ, हामी यहाँ मर्नेको लागि जन्मेको जस्तो मात्रै भइरहेको छ। अनि कहिलेसम्म अधिकार खोजिरहने, कहिलेसम्म अधिकार मागिरहने, कहिलेसम्म मरिरहने हामी, अनि कहिले मान्छे भएर बाँच्ने? यस्तै पाराले नै हामी बाँचिरहने हो भने तपाईँ हाम्रो आउने सन्तानको अवस्था कस्तो हुन्छ होला? त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा, आजसम्म यो मुलुक किन विकास भएन? एमालेलाई जितायौँ, काङ्ग्रेसलाई जिताइयो, राप्रपाले पनि शासन चलाएकै हो होइन, हामीले विश्वास गरेको, राणाले पनि यो देश चलाएकै हो, तर पनि यो नेपाल किन बनेन त? ठन्डा दिमागले सोच्नु होला। आजभन्दा 45-46 वर्ष अगाडि कोरिया, जुन कोरियाले आज हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कोरिया गएर चाहिँ 1.5 लाखदेखि लिएर 2.5-3 लाख खाँदैछन् होइन, ती कोरिया आजभन्दा 45-46 वर्ष अगाडि नेपालभन्दा गरिब थियो। नेपाल जतिको पनि थिएन। नेपालले दाल चामल होइन कोरियालाई सहयोग गर्थ्यो हिजो। आज त्यही कोरियाले हाम्रो दाजुभाइलाई चाहिँ 1.5-2 लाख 3 लाख रुपियाँ स्यालेरी दिने हैसियत बनाइसक्यो। हिजो थाइल्यान्ड र नेपाल जाँदाखेरि नेपाललाई विमान उधारो दिने भयो युरोप कन्ट्रीबाट अथवा विकसित मुलुकहरूले चाहिँ प्लेन किन्नु जाँदा, तर थाइल्यान्डलाई नदिने भयो। किन भन्दाखेरि थाइल्यान्डमा त्यस्तो खालको कुनै पनि ठाउँ छैन, भोलि गएर उन्नति प्रगति गरेर तिर्नु सकोस्। तर नेपाल चाहिँ एउटा पर्यटन क्षेत्रले चाहिँ भरिपूर्ण र उब्जनीको एउटा राम्रो माध्यम भएको हुनाले चाहिँ नेपालले चाहिँ तिर्नु सक्छ भनेर नेपाललाई चाहिँ पत्याएको मुलुक यही हो। आज नेपालमा एउटा प्लेन पनि छैन आफ्नो। त्यस कारणले गर्दाखेरि अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि आजसम्म तपाईँ हामी जति पनि हाम्रो अधिकारको निम्ति, देश परिवर्तनको निम्ति, आउने हाम्रो भावी सन्ततिको खुसियालीको निम्ति जति पनि हामीले सङ्घर्ष गऱ्यौँ, जति पनि राजनीतिक पार्टीहरूमा लागेर हामी चाहिँ विभिन्न पार्टीहरूको झन्डा बोकेर हिँड्यौँ, तर हामीले के चिनेनौँ? हाम्रो शत्रु, हामीलाई मास्ने हाम्रो शत्रु र हाम्रो देश बर्बाद पार्ने हाम्रो शत्रु हामीले कहिले पनि चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि यो अवस्था आएको, किनकि कुनै पनि लडाइँमा उत्रिँदाखेरि, कुनै पनि लडाइँ लड्दाखेरि पहिलो आफूले आफूलाई चिन्नुपर्ने हुन्छ र आफ्नो शत्रुको चिन्नुपर्ने हुन्छ। जसले आफूले आफूलाई पनि चिन्दैन, आफ्नो शत्रु पनि चिन्दैन, उसले कहिले पनि कुनै पनि लडाइँ जित्नु सक्दैन। तपाईँले लेखेर राख्नुहोस्। कोही यहाँ जति लाउरेहरू हुनुहुन्छ, कोही पल्टनी हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँहरूलाई के त आफूले आफूलाई चिनाउँछ, सिपाही बनाउँछ। तपाईँको हतियार के हो, तपाईँले हतियार चलाउन सिकाउँछ, तपाईँले आफ्नो हतियारलाई चिन्नुपर्ने हुन्छ। त्यसपछि त्यो हतियार बोकेर तपाईँले जोसुकैलाई भुट्दै पड्काउँदै हिँड्ने होइन, तपाईँको शत्रु चिनाएको हुन्छ। फल्ना त्यो त्यो चाहिँ हाम्रो शत्रु हो, त्यसलाई भेट्यो भने चाहिँ हान्नुपर्छ भने होइन। जसले शत्रु पनि चिन्दैन, आफूलाई पनि चिन्दैन, उसले लडाइँ लड्न सक्छ? सक्दैन। एकछिनलाई म यहाँनिर हाम्रो उहाँ सर हटकट बलियो हुनुहुन्छ, म एउटा मेसिन गन उहाँलाई दिन्छु है, 1000 राउन्ड गोली पनि दिन्छु। ल अब तपाईँले आफ्नो शत्रु खतम पार्नुहोस् भन्छु, तर उहाँले शत्रु चिनाइन भने उहाँले त्यो गन लिएर कसलाई भेट्ने? काम छ त, बोकेर हिँड्ने मात्रै हो नि त होइन। त्यसरी नै आज हामी ठिक थेप्चे चिम्से त्यही भएका छ। संसारमा युद्ध लडे हाम्रो पुर्खाहरूले, संसारलाई जिते, संसारको मुलुकहरूलाई चाहिँ स्वतन्त्र बनाए, अस्तित्व बचाइदिए। मलायाको तपाईँले इतिहास हेर्नुहोस्, इन्डियाको इतिहास हेर्नुहोस्, ब्रिटिसको इतिहास हेर्नुहोस् होइन, सिङ्गापुरको इतिहास हेर्नुहोस्, सबै हाम्रो पुर्खाले लडेर बचाइदिए। तर आफ्नो मुलुक चाहिँ फेरि हाम्रो पुर्खाले बचाउन सकेन। किन भन्दाखेरि हामी र हाम्रो शत्रु हाम्रो पुर्खाले चिन्नु सकेन र अहिलेसम्म पनि सकेको छैन। अब म तपाईँहरूलाई प्रश्न सोध्छु, अन्यथा नलिनु होला। तपाईँ हामी एउटा दाजुभाइ परिवार हो। हिजो जो जे जहाँ थियो त्यो कुनै आपत्ति छैन। म पनि हिजो पहिलो एमालेलाई, पहिलो मेरो भोट एमालेलाई गएको हो, त्यसपछि काङ्ग्रेसलाई, त्यसपछि मैले माओवादीलाई समर्थन गरेको थिएँ। त्यसै गरी म यहाँलाई एक दुईवटा प्रश्न सोध्छु, दिल खोलेर खुलेर भनिदिनु होला, कुनै अन्यथा नलिनु होला। हामी एउटा परिवार हो, दाजुभाइ, त्यस कारणले गर्दाखेरि हाम्रो लुङ्गाले अहिलेसम्म कुन पार्टीलाई समर्थन गरिरहनुहुन्छ, कसलाई भोट दिनुभएको छ? केही नलि, केही अप्ठ्यारो पर्दैन।
अप्ठ्यारो मान्ने पनि होइन। हामीलाई चाहिँ सबैभन्दा अगाडि भन्दा पनि अहिलेसम्म नेपाली कङ्ग्रेसको समर्थक भएर बाँचेको होइन।
धन्यवाद। यहाँ सरले
म चाहिँ अहिलेसम्म स्वतन्त्र भएर चाहिँ सबै पक्षमा सबै आम जनताको लागि नै सहयोग गरेर हिँडेको छु।
धेरै राम्रो गर्नुभयो, तर कसैले दिएको छैन।
भोट दिनु भन्दा अब दिनु भनेर आउँदाखेरि यसो आउनु काङ्ग्रेसलाई यसो उसलाई सुनिल शर्मालाई हालेँ, आमालाई पहिलो भोटै त्यहाँ हालेको मैले।
ल ठिक छैन न, के एउटा ल धन्यवाद। दाजुले
होइन, यिनीहरूलाई दिएर साथ दिएको।
होइन अहिलेसम्म कसलाई दिनुभएको थियो?
हाल्नु चाहिँ हाल्दिनँ।
त्यो मात्रै एउटा मात्रै।
अहिलेसम्म एमालेलाई नै लगाइयो पहिलेदेखि नै हो।
ल धन्यवाद।
अनि दोस्रोमा काङ्ग्रेसलाई लगाइयो। अब यसपाला कुन चाहिँ हुन्छ, यसपाला चाहिँ
ल ठिक छैन न, त्यति मात्रै मलाई चाहिएको भाइ।
मैले चाहिँ अब के भन्नु, मैले भोट दिएको थिइनँ अस्तिको यही चुनावमा। त्यति बेला चाहिँ मिलामिला हान्नु भनेर काङ्ग्रेस सबैलाई नै दिएँ, काङ्ग्रेसलाई मात्रै दिएको।
ए ल ठिक गर्नुभयो। बहिनीले? ल यता भाइले।
म फर्स्ट टाइम यसमा।
ल ठिक छ। बहिनीले?
मैले माओवादी, एमाले सबैलाई दिइसकेको भन्नु पर्यो, काङ्ग्रेस सबैलाई,
ल ठिक, ल राम्रो गर्नुभयो। दाजुले?
एमाले काङ्ग्रेस सबैलाई दिइसक्यो,
दाजुले?
भएको
माओवादीलाई पनि
ल यति
जति पार्टीलाई सबै।
जिताएकै जिताएकै हो प्रचण्डलाई नि यहाँबाट।
मात्रै लिए है, अब यति मात्रै लिए, ल यति मात्रै लिए। ल यो एउटा सिक्ने उदाहरण मात्रै दिनु खोजेको है।
हजुर हजुर, सही कुरा छ, सही कुरो छ।
अब सुन्नुहोस्, अब कुरा आउँछ है।
हजुर हजुर,
जस्तै हाम्रो लुङ्गा सरले काङ्ग्रेसलाई सहयोग गर्नुभयो, उहाँले पनि दाजुले दुई तिनवटालाई दिनुभयो होइन, भाइले दिनुभयो, बहिनीले एमालेलाई होइन।
राप्रपालाई पनि दिएकै हो पहिले पञ्चायती कालमा।
अब कुरा आयो, हेर्नुहोस् है, पहिलो कुरा के थरी
लु भयो।
म चोङमा थाको चोङमा
हजुर,
म
यति मात्रै लिएँ ल, अब यता आएन, पुग्यो मलाई त्यो भए। उहाँ चङबाङ लिम्बू है, यो देशमा लिम्बूको भाषा लिपि पढाइ हुन्छ, चल्छ?
चल्दैन, हुँदैन।
चल्दैन होइन। तामाङको, राईको माडा होइन। अब यति मात्रै आयो। अब यहाँ सुन्नुहोस्, भनेपछि लिम्बूको पनि समस्या त्यही हो, राईको पनि त्यही हो, तामाङको पनि त्यही, हाम्रो एउटै समस्या छ नि होइन।
त्यही हो, त्यही हो, एउटै छ, एउटै
यहाँ राईको पनि भाषा चल्दैन, लिम्बूको पनि चल्दैन, कामी दमाईको पनि चल्दैन, कसैको पनि चल्दैन।
कसैको पनि
अब म तपाईँलाई एउटा प्रश्न यहाँ क्लियर गरिदिन्छु। भाइ यसलाई इङ्ग्लिसमा के भन्छ?
बुक।
बुक होइन। भाइ के थरी?
म लिम्बू।
लिम्बू होइन। लिम्बू भाषाबाट के भन्छ यसलाई? होइन, भाइलाई सोधेको मैले, आएन होइन।
थाहा छैन है।
होइन, यो अन्यथा नलिनुहोस्, यो पास फेल केही हुँदैन, हामी दाजुभाइ हो, सिक्ने कुरा बताउँदैछु होइन। आएन नि होइन।
हजुर।
मैले एउटा कुरा अब तपाईँहरू सोच्नुहोस्, उहाँले इङ्ग्लिसमा के भन्नुभयो यसलाई? बुक, तर आफ्नो भाषाबाट आएन।
आएन। ल आयो,
अब यहाँ के छ? अब एकछिन सुन्नु, इङ्ग्लिसबाट उहाँलाई किन आयो भन्दाखेरि नेपालमा इङ्ग्लिस पढाइ हुन्छ नि त, त्यस कारण उहाँले इङ्ग्लिसमा भन्नु जान्यो, तर लिम्बू त पढाइ हुँदैन नि त, त्यस कारण उहाँलाई आएन। यदि हाम्रो पनि स्कुलमा लिम्बू भाषा पढाइ भइदिएको भए, राई पढाइ भइदिएको भए, तामाङको पढाइ भइदिएको आउँथ्यो नि होइन।
आउँछ,
अब यहाँ सुन्नुहोस् त, हाम्रो पढाइ नहुनुको कारण के त? अनि हामी लिम्बू भन्नुको अर्थ के रह्यो त फेरि? जब लिम्बूलाई लिम्बू भाषा आउँदैन, लिम्बू बारेमा हामीलाई थाहा छैन भने लिम्बू भन्नुको अर्थ रहन्छ? रहँदैन। त मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि हामी एउटै हौँ, हाम्रो सबै साझा समस्या एउटै हो है। तर तपाईँ हामीले के गर्यौँ फेरि? हाम्रो साझा समस्या एउटै भए पनि हामी एक हुन सकेनौँ। अब यी हेर्नुहोस् है, यी हामी भित्रमै कोही एमाले, कोही काङ्ग्रेस, कोही राप्रपा, कोही माओवादीमा छौँ अनि होइन। अनि तपाईँ हामी यसरी अलग अलग भएर रहने हो भने हामी कहिले हाम्रो अधिकार फिर्ता लिन सकिन्छ होला?
सकिँदैन, गएको गएको हुन्छ।
अब बाहुन क्षेत्रीहरू फेरि के छ, जस्तै तपाईँले काङ्ग्रेसलाई दिनुभयो होइन, काङ्ग्रेसको प्रमुख को हो? शेरबहादुर देउवा, त्यो को हो?
शेरबहादुर देउवा
लिम्बू हो, बाहुन होइन। अनि जसरी अब उहाँले नि काङ्ग्रेसलाई समर्थन गर्नुभयो बाहुन, दाइले जसरी सुरुमा एमाले गर्नुभयो, एमालेको केपी ओली त्यो लिम्बू हो,
लिम्बू होइन, राई होइन,
त्यो पनि को हो? बाहुनै हो।
अनि माओवादीमा गर्नुभयो होइन, माओवादीको प्रचण्डको हो, त्यो पनि लिम्बू हो, त्यो पनि बाहुने होइन।
हजुर त्यो बाहुनै हो, हो मेरो भनाइ ठ्याक ठ्याक मिल्यो, मेरो म त्यही भन्दैछु।
अनि राप्रपाको कुरा गर्नुभयो होइन, अब राप्रपाको कमल थापाहरू, ज्ञानेन्द्र शाहहरू, एकछिन है, अब राप्रपाको कमल थापा, ज्ञानेन्द्र शाहहरू के तिनीहरू चाहिँ नेवार हो?
त्यही भएको
तिनीहरू पनि बाहुने हो। अब तपाईँ हामी चाहिँ के भयो, अलग अलग भयो। तर माथि तपाईँले एमालेलाई जिताए पनि, काङ्ग्रेसलाई जिताए पनि, राप्रपालाई समर्थन गरे पनि आखिर माथि कसलाई गर्यो? बाहुनलाई नै गर्यो। अब कुरा यहाँ आउँछ त हामी चाहिँ अलग हुने, अनि घरमा चाहिँ पानी बाराबार गर्छ, यो फल्ना एमालेको, फल्ना काङ्ग्रेसको, फल्ना माओवादी गर्ने, हामी दाजुभाइ पानी बाराबार गर्छौँ।
ल ल पखेला कता कता
अनि फेरि मालिक चाहिँ हामी सबैले बाहुन नै छानेको छौँ नि त होइन? होइन, कुरो आयो नि होइन, क्लियर हुनु चाहिँ। अब यहाँ कुरो मैले भन्नु खोजेको के भन्दाखेरि काङ्ग्रेस पनि बाहुनकै हो, एमाले पनि बाहुनकै हो, राप्रपा पनि बाहुनकै हो, माओवादी पनि बाहुनकै हो, नयाँ शक्ति पनि बाहुनकै, सबै बाहुनकै पार्टी हो।
सबै बाहुन
तपाईँले जसुकैले जिताउनुहोस्, आखिरी बन्नेको बाहुनै हो।
बाहुन
अब आयो कुरा संविधान है, ती संविधान बनाउँदाखेरि को को मिलेर बनायो भन्दाखेरि त्यही एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी नै बसेर बनायो नि त होइन।
बनायो। हजुर
आज नेपालमा यी थेप्चे चिम्सेलाई नै अधिकार दिनुपर्छ भनेर ल राप्रपाले त भनेन, माओवादीले त भन्नु पर्थ्यो नि त।
भन्नु पर्थ्यो।
ल माओवादी र राप्रपाले भनेन, काङ्ग्रेसले त भन्नु पर्थ्यो नि त। काङ्ग्रेस र माओवादी राप्रपाले भनेन, कमसेकम एमाले त भन्नु पर्थ्यो नि त। भन्यो कसैले?
भनेन भनेन
भनेपछि ती जति पनि अहिले नेपालमा भएका ती पार्टीहरू तपाईँ हाम्रो निम्ति रहेछ त होइन?
छैन हजुर, छैन, यो चाहिँ छैन भन्ने कुरो
चाहे एमालेलाई जिताउनुहोस्, चाहे काङ्ग्रेस, चाहे राप्रपा, जसोले जिताउनुहोस्, त्यो बाहुन क्षेत्रीको घर हो, त्यो बाहुन क्षेत्रीको पार्टी हो। त्यहाँबाट तपाईँ हामीले कहिले पनि केही पनि पाउन सक्दैनौँ, किनकि त्यो हाम्रो घर होइन। अब यहाँ मैले क्लियर गर्नु खोजिरहेको कुरा तपाईँ एकदम ध्यान दिनुहोस् है। अहिले म मेन ठाउँमा आउँछु। अब नेपालमा के भयो, अहिले पथरीमा हस्पिटलहरू छ नि होइन, विराटनगर छ, धरान छ, धेरै ठाउँमा छ। लिम्बू डक्टर भेट्नु भएको छ कसैले?
हो
तामाङ डक्टर छ?
छैन,
छ लोटेको डक्टरहरू छ, राई डक्टरहरू होइन, कामी दमाई डक्टरहरू देख्नु भएको छ?
खालि पिरिबाहरू मात्रै।
छैन
अब मैले यहाँलाई क्लियर गर्नु खोजिरहेको कुरा के भन्दाखेरि एउटा डक्टर पढ्नुको लागि कम्ती पनि 1 करोड खर्च गर्नुपर्छ। हामीसँग 1 करोड छ होइन?
छैन छैन
बाहुनसँग पनि छैन। तर बाहुन क्षेत्रीका छोराछोरी चाहिँ जागति हस्पिटलमा डक्टर भएर बसेछ। कसरी भन्दाखेरि उनीहरू राजनीतिक हिसाबले संरक्षण पाएको छ। तपाईँ हामीले नै जिताएका ती मन्त्रीहरूका छोराछोरी डक्टर, पाइलट, इन्जिनियर बनेको छ।
हो हो
हामीले भोट दिएर जितायौँ, उनीहरूको जित भयो, हाम्रो भएन।
भएन।
मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि बहुसङ्ख्यक नेपालमा 80% तपाईँ हामी छौँ थेप्चे चिम्सेहरू।
हो हो
तर थेप्चे चिम्सेहरूको कहीँ पनि छैन, न कार्यालयमा छ, न हस्पिटलमा छ, न प्रहरी प्रशासनमा छ, न अदालतमा छ, न वकिलमा छ, न न्यायाधीशमा छ। कहाँ छौँ हामी? कहीँ पनि छैन। अनि तपाईँ हामीले जति पनि अहिलेसम्म नेपालमा तिरेको कर, हामीले लुटाएको ती खर्च गरेको पैसाहरू कहाँ जाँदो रहेछ त भन्दाखेरि टोटल्ली बाहुनकोमै जान्छ। चाहे तपाईँ अमेरिका बस्नुहोस्, चाहे अस्ट्रेलिया बस्नुहोस्, चाहे खाडी मुलुक बस्नुहोस्, तपाईँ हामीले ल्याएको पैसाहरू सबै जाने उतै हो। त्यो एउटा सिस्टम उनीहरू बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको, यहाँ लिम्बूको भाषा चल्दैन, मलाई थाहा छ। लिम्बूको भाषा चल्नु दिनु हुँदैन भनेर राईले भनेको, राईले विरोध गरेको होइन नि। राईको बोल्नु चल्नु दिनु हुँदैन भनेर के गुरुङले भनेको? अनि तामाङ र गुरुङको चाहिँ भाषा खतम पार्नुपर्छ भनेर के मगर र नेवारले भनेको? कसले भने त? यो सबै खतम पार्ने को हो त मलाई भन्नुहोस् त? हाम्रो भाषा जलाउने को? लिपि जलाउने एकजना कोही कसैले भन्नु सक्नुहुन्छ? कसले जलाएको? राईले, लिम्बूले, गुरुङले,
बाहुनवादले
खोइ आफ्नो भाषा चाहिँ होइन, बरु संस्कृत चाहिँ अलिअलि
बाहुनले हो नि होइन?
बाहुनले नै बाहुनको छोडेर आफ्नो
पढियो, संस्कृत चाहिँ पढाउँथ्यो पहिला क्लास 8 क्लाससम्म पढाउँथ्यो नि होइन।
होइन, एकछिन मैले भन्नु खोजेको तपाईँ हाम्रो भाषा लिपि जलाउने भनेको को?
उता लगेपछि आफै जलाएको भन्नु
होइन, हाम्रो भाषा लिपि जलाउने भनेको बाहुन क्षेत्री। सोध्नुहोस् किन बाहुन क्षेत्रीले हाम्रो भाषा जलायो, किन लिपि जलायो भन्दाखेरि अब मुख्य कुरा आउँछ किन जलायो भन्दाखेरि हिजो तपाईँ हामी माथि दमन शोषण भएको देखेपछि तपाईँ हाम्रो पुर्खाहरू जागे।
जागे
लखन थापा मारे, श्रीपति गुरुङ मारे, गङ्गालाल श्रेष्ठ मारे, श्रीजङ्गा मारे, रत्नकुमार बान्तबा मारे, रामप्रसाद राई मारे, तपाईँको सबै मारे होइन, सुखदेव मारे, गङ्गालाल श्रेष्ठहरू मारे, जति पनि हाम्रो क्रान्तिकारी हाम्रो पुर्खाहरू जन्मेको थियो सबै मारिदियो। मारिसकेपछि के भयो, त्यसरी मारेर पनि साध्यै भएन। त्यो साध्यै नभएपछि उनीहरूले के गर्यो, यसरी एकजना दुईजना मारेर नहुने रहेछ, यिनीहरूलाई अब यसरी एकजना मार्यो अर्को जन्मिन्छ, अर्को मार्यो अर्को जन्मिन्छ।
अब यसरी नहुने रहेछ, यिनीहरूले एकलौटी रूपमा चाहिँ एकैचोटि खत्तम पार्नुपर्छ भनेर उनीहरूले एउटा सिस्टम ल्यायो। त्यो सिस्टम के ल्यायो? तपाईँ हामीले एकैचोटि एकै नाश एकैचोटि खत्तम पार्नको लागि चाहिँ उनीहरूले चाहिँ के गरिदियो, हाम्रो लिपि जलाइदियो। लिपि जलेपछि तपाईँ हाम्रो भाषा मर्दै गयो। भाषा मर्दै गएपछि हाम्रो संस्कार संस्कृति नाश भएर गयो। संस्कार संस्कृति नाश भएपछि हाम्रो धर्म खत्तम भएर गयो।
खतम भयो।
त्यसपछि हामी मान्छेको रूपमा आज गुलाम भयौँ, पशु। आज भाषा छैन, भाषा त पशुको पनि हुन्छ। हाम्रो भए पनि आज हामीले बोल्नु पाएका छैनौँ। संसारमा यस्तो एउटा मुलुक हो नेपाल, विश्वमा संसारमा जति पनि किरा फटेङ्ग्रा चराचुरुङ्गी छ सबैले बोल्नु पाउँछ। कुकुरले भ्याउ भ्याउ भुक्नु पाउँछ, बिरालोले म्याउ म्याउ गर्नु पाउँछ, अनि चराचुरुङ्गी चिरबिराउनु पाउँछ, त्यो उसको जन्मसिद्ध अधिकार हो। तर नेपाल मात्रै एउटा यस्तो देश हो, बाहुन क्षेत्री बाहेक यहाँका सबै जति पनि समुदाय जात जाति छ कसैको पनि भाषा यहाँ बोल्नु चल्नु पाउँदैन, राष्ट्रिय मान्यता पाएको छैन, कानुनी रूपले चाहिँ बन्देज छ। नेपाल मात्रै एउटा यस्तो मुलुक हो, आफ्नो भाषा बोल्नु पऱ्यो भने बाहुनलाई सोध्नुपर्छ, हजुर म मेरो भाषाबाट बोलौँ भनेर। अनि हामी वीर भन्नुको के अर्थ र? वीरको सन्तान अरे हामी फेरि, होइन? आज हाम्रो भाषा बोल्नु दिन्छ प्रहरी प्रशासनमा, अड्डा अदालतमा दिन्छ? दिँदैन नि। आज ती ताप्लेजुङमा, पाँच थरमा, ती तेह्रथुममा बस्ने बुढाबुढी हाम्रो लिम्बूहरूले जसलाई नेपाली भाषै बोल्नु आउँदैन, उसले कसरी बयान दिन्छ आवश्यक परेको बेला? दोलखातिर सिन्धुपाल्चोकतिर बसेको ती तामाङहरूले, ती मगरहरूले, ती गुरुङहरूले कसरी बयान दिन्छ? सिन्धुपाल्चोकमा अहिले पनि तामाङहरूले नेपाली बोल्नु जान्दैन, त्यहाँ गएर बुझ्नुहोस्। गएको भूकम्पमा मैले बकाइदा फ्याक्ट हेरेको, त्यहाँको तामाङहरूले भाषा बोल्नु नजानेर उनीहरूले पत्रकारहरू आउँदा पनि उनीहरूले बोलेन। एउटा स्कुलमा नबोलेपछि त्यहाँ पत्रकारले टिचरलाई सोध्यो, सर यहाँको विद्यार्थीहरू हामीसँग किन बोल्दैन भन्दाखेरि उनीहरूले नेपाली भाषा बोल्नु आउँदैन भने। अनि तपाईँ कसरी पढाउनुहुन्छ भन्दाखेरि म तामाङ भाषाले उल्टा गरेर सम्झाएर पढाउँछु भने। अनि त्यो मान्छेले कसरी मान्छे बन्छ? त्यही कुरा सिन्धुपाल्चोकमा फेरि यसरी दोलखामा तामाङहरूको समुदायहरू भेला भएर चाहिँ सिडिओ त्यसपछि प्रहरी प्रमुख सबै बोलाएर लिएर आयो। त्यसपछि उनीहरूले एउटा भेला राखेर त्यहाँको तामाङ समुदायले के भने थाहा छ, हाम्रो यहाँका मान्छेहरू नेपाली बोल्नु नजानेको कारणले गर्दाखेरि जहिले अन्याय अत्याचारमा परेको छ सर, कहिले न्याय पाउनु सकेन, त्यस कारण कमसेकम बयान दिँदाखेरि हाम्रो भाषाबाट बयान दिनु पाए हुन्थ्यो सर भनेर उहाँले रिक्वेस्ट गर्दाखेरि त्यहाँको सिडिओले के भन्यो, जबसम्म तिम्रो भाषा संविधानमा लेखिँदैन तबसम्म बोल्नु पाउँदैनस् भन्यो।
भने सकियो।
अनि के यो देश हाम्रो होइन?
अनि भयो त्यस्तो चाबी लागिदियो।
अनि हाम्रै देशमा हाम्रो भाषा नचल्नु योभन्दा विडम्बना के त? अनि हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कच्चे, मेचे, धिमाल भन्नुको के अर्थ रह्यो? कामी दमाईको त भाषै छैन, पहिले खत्तम पारिदिइसक्यो। अब भोलिको दिनमा तपाईँ हाम्रो पनि सुवा हुन्छ।
त्यो आउनु
जसरी अहिले भाइले इङ्ग्लिस पढेकोले गर्दाखेरि कमसेकम पुस्तकलाई बुक भन्नु जान्यो, स्याउलाई एप्पल भन्नु सिक्यो, आफ्नो भाषाबाट त आउँदैन नि त।
आउनु
अनि उहाँको छोराछोरीलाई त झन् केही पनि आउँदैन, अनि उहाँको नाता नातिको पालामा भाषा रहन्छ?
केही पनि आउँदैन।
रहँदैन। अनि त्यही भन्छ राई लिम्बूको पनि भाषा थियो अरे तर छैन। अनि हामी राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई भन्नुको के अर्थ रहन्छ सोच्नुहोस्। यहाँ मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि लिपि किन जलायो भन्दाखेरि लिपि जलेपछि भाषा मर्छ, भाषा मरेपछि संस्कार संस्कृति हराउँछ, संस्कार संस्कृति हराएपछि धर्मनाश हुन्छ, धर्मनाश भइसकेपछि त्यो मान्छे सधैँ गुलाम बन्छ।
त्यसो
त्यही भएर बाँच्नुको लागि अरूको भाषा हामीले बोल्नुपर्छ। यो मैले बोलेको भाषा लिम्बूको हो, राईको हो, कसको?
होइन।
बाहुनको भाषा हो, कस भाषा? अब यो हामीले पढेको यो लिपि राई, लिम्बू, गुरुङ, मगरको हो होइन, बाहुनको खस भाषा, खस लिपि। आज हामी बाँच्नुको लागि अरूको लिपि पढ्नु परेछ, आज हामी बाँच्नुको लागि अरूको भाषा बोल्नु परेछ, आज हामी बाँच्नुको लागि अरूको धर्म मान्नु परेछ, आज हामी बाँच्नुको लागि अरूको संस्कार संस्कृति मान्नु परेको छ। अनि हामी खै कहाँ छौँ? हामी भित्र छैन हामी। अनि फेरि यहाँ ठुलो ठुलो कुरा गर्छौँ, हामी त लिम्बू हो, खतरा छ, म राई हो, म गुरुङ हो। दाजुभाइलाई चिन्दैन, लापा परेछ, गाडसी खाएको छ, बाजेको छ, चेलीबेटी चिन्दैन, कुटेको छ, जिस्काएको छ, हिँडेको छ, पशु होइन। त हामी यसरी बाँचिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि यो मुलुक बर्बाद पार्ने र तपाईँ हामीले बर्बाद पार्ने हाम्रो शत्रुहरू भनेको चाहिँ बाहुन क्षेत्री। त्यस कारणले गर्दाखेरि आजसम्म तपाईँ हामीले जति पनि बाहुन क्षेत्रीहरूलाई राजनीतिक हिसाबले चाहिँ जिताएर गयौँ, त्यसको जुन आज हामीले तपाईँ हामीले जुन भोग्नु परिरहेछ त्यो तपाईँ हामी हिजो एउटा पशुको दर्जामा बाँचेर बाहुन क्षेत्रीलाई नचिन्नुको कारणले गर्दाखेरि उहाँलाई मालिक बनाउनुको मेन मूल उद्देश्य चाहिँ के भयो, तपाईँ हामी आज यो ठाउँमा पशु भएर चाहिँ बाध्य भएर बाँच्नु पर्यो। अब यहाँ के छ, एमाले भने पनि काङ्ग्रेस, राप्रपा, माओवादी जे जे भनेको नि उनीहरूको पार्टीको नाम र झन्डा चाहिँ अलग हो, तर उनीहरूको मेन मूल उद्देश्य भनेको चाहिँ तपाईँ हामी थेप्चे चिम्सालाई नै खत्तम पार्नु। चाहे तपाईँ एमालेलाई जिताउनुहोस्, चाहे काङ्ग्रेसलाई जिताउनुहोस्, चाहे राप्रपालाई जिताउनुहोस्, तपाईँलाई हुने होला केही छैन, मलाई हुने होला केही छैन।
केही छैन।
राणाले देश चलायो, इन्डियालाई दार्जिलिङहरू सबै सुम्पेर गयो, शाहहरू आयो राजा बनेर 240 वर्ष यो देश चलायो। तपाईँ हाम्रो पुर्खाहरूलाई निमेठम्मै पार्ने काम भयो। त्यसपछि बाहुनको हातमा देश आयो, उनीहरूले देश बर्बाद पार्ने काम भइरहेछ। अहिलेसम्म तपाईँ हामीलाई केही पायौँ? बाहुन क्षेत्रीले यो देश चलाएको 462 वर्ष भयो आजसम्म। 462 वर्षसम्ममा यो मुलुक किन बनेन त भन्दाखेरि यो मुलुक बाहुन क्षेत्रीको होइन। पहिलो कुरा, यो देश नेपाल बाहुन क्षेत्रीको होइन र तपाईँ हामी बाहुन क्षेत्रीको कोही पनि होइन। त्यस कारण बाहुन क्षेत्रीले यो देश कहिले पनि बनाउँदैन र हामीलाई पनि उसले कहिले माया गर्दैन, किन भन्दाखेरि हामी बाहुन क्षेत्रीको कोही पनि होइनौँ। तर हामीले चाहिँ लामो समयदेखि बाहुन क्षेत्रीसँग सँगै गाउँघरमा बसोबास गरेको हुनाले उसको मिठो र गुलियो बोलीमा भुलेर चाहिँ सधैँ बाहुनलाई आफ्नो मानेर चाहिँ हामीले सबै कुराहरू दिइसकेका छौँ, दिइरहेका छौँ। हाम्रो सारा शक्तिहरू बाहुनको खुट्टामा लगाएर हामीले ढोगेर छोडिदिएका छौँ। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो हालत भइरहेको छ। बाहुन क्षेत्री हाम्रो कोही होइन। त्यस कारणले गर्दाखेरि बाहुन क्षेत्री यो देशको पनि होइन। त्यस कारणले गर्दाखेरि बाहुन क्षेत्रीले यो देश बनाउँदैन। बाहुन क्षेत्रीको देश कहाँ होला दाजु? दाजु,
इन्डिया हो।
दाजु, दाजु, दाजु,
बाहुन आउँछ बिचरा सुन्नु कि अन्त
दाजु, इन्डिया दाजु, दाजु,
इन्डिया लाग्छ। काशी हो भनेर सुनिन्छ।
बहिनी,
अब खोइ त्यतै होला नि, सबैले होला अब।
इन्डियाकैहरू हो, आर्यनहरू भनेपछि इन्डिया हो,
धन्यवाद। अब आयो जस उतैबाट बाहिरको भन्ने त थाहा छ नि होइन?
यो मान्नु पर्यो।
अब म तपाईँलाई क्लियर गरिदिन्छु।
बाहिरको, यो हाम्रो नेपालको होइन।
अब म क्लियर गरिदिन्छु। बाहुन क्षेत्री नेपालको पनि होइन, इन्डियाको पनि होइन। बाहुन क्षेत्रीको देश नेपाल होइन र इन्डियाको पनि होइन। इन्डियाबाट त बाहुन क्षेत्री तेरो देश जा भन्दैछ अहिले। इन्डियाको मूल निवासीहरू जाग्दैछ, तेरो देश जा, हाम्रो देश छोड भन्दैछ। तर हामीले त्यो भनेका छैनौँ। हामीले त तिमी पनि बस, हामी पनि बस्छौँ, तर तिम्रो भाषा यहाँ चल्छ, मेरो पनि भाषा चल्नु पर्यो। तिम्रो लिपि यहाँ पढाइ हुन्छ, मेरो पनि पढ्नु पर्यो।
पढ्नु पर्यो।
यो देश तिम्रो होइन, त्यही भएर तिमी जनता भएर बस्नु पायौ, तर यो देश मेरो अब फिर्ता दिनुपर्छ। किनकि 80% हामी यहाँ छौँ, तिमीहरू 20% हो, 20%ले शासन गर्नु मिल्दैन, 80% मानिसहरूको देश हो। त्यस कारणले गर्दाखेरि अब हामी हाम्रो देश बनाउँछौँ भनेर हामीले चाहिँ लडिरहेछौँ। तर बाहुन क्षेत्री खेदाउने मार्ने होइन। तर इन्डियामा के गर्दैछ, तिमीहरू तिमीहरूको मुलुक जा भन्दैछ। बाहुन क्षेत्रीको देश कहाँ हो त? अब म प्रश्न पार्छु। बाहुन क्षेत्रीको देश भनेको युरोपमा पर्छ। युरोप महादेशमा दुईटा समुद्र छ, क्यास्पियन सी र ब्ल्याक सी। त्यो दुईटा समुद्रको बिचमा एउटा पहाड छ, त्यो पहाडलाई ककसियस माउन्टेन भनिन्छ अथवा नेपालीमा अथवा हामीले भन्दा ककसिया पहाड भनिन्छ। त्यो ककसिया पहाड भन्ने ठाउँमा चाहिँ बाहुन क्षेत्रीहरूको चाहिँ उत्पत्ति भएको लगभग मानवशास्त्री वैज्ञानिकहरूको जुन अनुसन्धान र रिसर्चले बताए अनुसार चाहिँ लगभग 95 लाख वर्ष पहिले बाहुन क्षेत्रीहरूको उत्पत्ति चाहिँ ककसियामा भएको थियो। त्यो ककसिया भन्ने ठाउँ कहाँ पर्छ भन्दाखेरि रासियामा पर्छ। त्यो भूमि अहिले रासियाले लगिसकेको छ। अब त्यहाँबाट बाहुन क्षेत्री यहाँ कसरी आइपुग्यो भन्ने कुरामा म गएँ। बाहुन क्षेत्री त्यहाँबाट कसरी आइपुग्यो भन्दाखेरि त्यो ककसिया भन्ने ठाउँमा अर्को एउटा समुदाय थियो, त्यसलाई हाइटी भनिन्छ। हाइटी र बाहुन क्षेत्रीहरू सँगै एकै ठाउँमा थियो। त हाइटी र बाहुन क्षेत्रीको झडप भयो, लफडा भयो। त्यसपछि हाइटीहरूको आक्रमण चाहिँ बाहुन क्षेत्रीले सहनु सकेन। आफ्नो जीवजान बचाउनुको लागि बाहुन क्षेत्री चाहिँ ककसिया छोडेर चाहिँ उनीहरू भागेर चाहिँ इरान छिर्यो। इरान आएर उनीहरू 300 350 वर्ष त्यहाँ बस्यो। 350 वर्षसम्म त्यहाँ बस्दाखेरि ती बाहुन क्षेत्रीले राम्रो काम कहिले पनि गरेन। त्यहाँ पनि लुटी खाने, ढाँटी खाने, मान्छे उचाल्ने, बजाउने, जुदाउने गरेपछि मुस्लिमहरूले के सोच्यो, अब यो फिरिङ्गे समुदायहरू, यो ध्यान दिनुहोस् है, यो बाहिरबाट आएको समुदायहरूलाई यहाँ राख्यो भने हाम्रो देश बर्बाद पार्ने रहेछ भनेर चाहिँ मुस्लिमहरूले खेदिदियो। खेदेपछि बाहुनहरू त्यहाँबाट भागेर फेरि कहाँ गयो, इराक छिर्यो। इराकमा पनि त्यस्तै गरेपछि इराकबाट पनि खेदियो, अनि फेरि अफगानिस्तान आयो, त्यहाँबाट पनि खेदियो। लास्टमा आएर हिजो भारत र पाकिस्तान एउटै मुलुक थियो, त्यो बिचमा एउटा समुद्र, एउटा नदी छ, त्यसलाई सिन्धु घाटी भनिन्छ है। सिन्धु घाटीको वरिपरि आएर बाहुन क्षेत्री चाहिँ 4000 वर्ष पहिले मात्रै इन्डियामा आएको बाहुन क्षेत्रीहरू। त्योभन्दा अगाडि बाहुन क्षेत्रीहरू इन्डियामा पनि थिएन। अब त्यो कसले प्रमाणित गरेछ भन्दाखेरि इरानी एउटा खोजकर्ता अल्बेरुनी भन्ने छ, उसले ती खेदिएका ती फिरिङ्गे समुदायहरू कहाँ पुग्यो त भनेर खोज्दै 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 आउँदाखेरि इन्डियाको सिन्धु घाटीमा भेटेपछि ल ठिक छ, अब धेरै टाढा एसिया छिरिसकेछ, अब भयो भने अनि उनीहरू फर्केर गएको, एसियासम्म उनीहरूले लखेटेको। त्यस कारणले बाहुन क्षेत्रीहरू चाहिँ कोकसिया उनीहरूको मुलुक भएको हुनाले उनीहरू चाहिँ कोकसियाबाट चाहिँ इरान, अफगानिस्तान, पाकिस्तान, काश्मीर हुँदै नेपाल प्रवेश गरेको। नेपाल चाहिँ कसरी प्रवेश गरे त भन्दाखेरि, नेपाल चाहिँ कसरी प्रवेश गरे भन्दाखेरि जब तिनीहरू इन्डिया आयो, इन्डिया आइसकेपछि बाहुनहरूले चाहिँ के सोच्यो, उनीहरू धेरै ठाउँबाट खेदिँदै खेदिँदै आएको हुनाले उनीहरूको दिमाग तेज भयो।
भयो।
अनि उनीहरूले के सोच्यो, अब हामी धेरै ठाउँबाट खेदिसक्यौँ, यसरी नै खेदिने हो भने एक दिन हामी पत्ता साफ भएर जान्छौँ, अब चाहिँ केही न केही गर्नुपर्छ भनेर उनीहरूले चाहिँ एउटा आइडिया लायो। त्यो आइडिया चाहिँ कसको थियो भन्दाखेरि हिटलरको आइडिया थियो। त्यो हिटलरको आइडिया उनीहरूले लियो, फुटाऊ अनि राज गर भन्ने एउटा नीति लागू गरेर चाहिँ इन्डियामा चाहिँ जात जाति बनायो, जातीय प्रथा लिएर आयो। जात जाति संसारमा छैन, जुनसुकै मुलुकमा जानुहोस्, नेपाल र भारतमा मात्रै छ है।
छैन।
त्यो बाहुनले बनाएको। कोही साथीहरू विदेश बस्नुभएको होला होइन, तपाईँलाई थाहा छ, अन्तर्राष्ट्रिय कुनै पनि नेपाल र भारत बाहेक अरू अरू देशमा जानुहोस्, त्यहाँ छुवाछुत अछुत दलित भन्ने कुरा पनि हुँदैन। जसले छुए पनि खान्छ, जसले पकाए पनि खान्छ, जसले जलाइदिए पनि खान्छ, हो कि होइन? तर नेपाल र भारत मात्रै हो छुवाछुत जात जाति बनाएर चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ एकअर्कामा कज्याउने बज्याउने गरेर चाहिँ उनीहरूले चाहिँ एकलौटी रूपमा शासन गर्नुको लागि चाहिँ जातीय प्रथा चाहिँ
नमस्कार है सबैलाई,
नमस्कार
जातीय प्रथा लादेर चाहिँ इन्डियाबाट चाहिँ सुरु भयो।
नमस्कार।
त्यसपछि मान्छेलाई चाहिँ के गरिदियो, चार जातमा विभाजन गरिदियो।
भयो।
ध्यान दिनुहोस् है, मान्छेलाई चार जातमा विभाजन गरेछ बाहुन क्षेत्रीले।
मुढा कहाँ रहेछ त?
यो तपाईँ हामीले नि पढ्न पाउँछौँ। नेपालमा पनि के भनेछ, चार जात 36 वर्णको साझा फुलबारी भनेछ नि होइन।
हो भाइ हो।
उनीहरूको कानुन मनुस्मृतिमा यो बनाएको छ, उनीहरूले चार जात बनाएको छ मान्छेलाई। चार जात भनेको चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यसरी चारवटा बनाएको छ। ब्राह्मण भनेको बाहुनहरूको, हिन्दूहरूको ठुलो भगवान भनेको ब्रह्मा अरे। अनि ब्रह्माको मुखबाट चाहिँ बाहुनहरू जन्मेको हुनाले चाहिँ उनीहरू चाहिँ जन्मजातै सर्वश्रेष्ठ भनेको छ। मान्छे मुखबाट जन्मिन्छ, के सिकाएको छ। त्यसपछि बाहुनहरू चाहिँ ब्रह्माको मुखबाट जन्मेको हुनाले चाहिँ बाहुन क्षेत्री चाहिँ सर्वश्रेष्ठ भनेको छ, ठुलो जाति। त्यसपछि क्षेत्रीहरू चाहिँ ब्रह्माको पाखुराबाट जन्मेको अरे, त्यस कारण क्षेत्री चाहिँ बाहुनहरूको अङ्गरक्षक, बाहुनको निम्ति लडिदिने मरिदिने, उनीहरूको धर्म बचाइदिने, उनीहरूको सेना भनेको क्षेत्री। क्षेत्री दोस्रो ठुलो जाति। त्यसपछि भनेछ वैश्य। वैश्य भनेछ ब्रह्माको नाभिबाट जन्मेका अरे। वैश्यको काम भनेको चाहिँ व्यापार गर्ने, धन आर्जन गर्ने अनि बाहुनलाई पैसा कर तिरेर चाहिँ सहयोग गर्ने, त्यसलाई भनिन्छ वैश्य। त्यसपछि शूद्र भनेछ। शूद्र भनेको चाहिँ राई, लिम्बू, गुरुङ, मगर, नेवार, कचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, बाहुन, क्षेत्री बाहेक जति पनि छ हामीले शूद्र भनेको छ। शूद्र भनेको चाहिँ बाहुनको पैतालाबाट जन्मेको भनेको छ, जन्मजातै अछुत। त्यस कारण हामीलाई चाहिँ अछुतमा राखेको छ। बाहुनको सेवा गर्नु चाहिँ हाम्रो धर्म अरे। हामीले खाना पकाएको बाहुन, हाम्रो दिदीबहिनीले खाना पकाएको बाहुनले खान्छ अछुत। अब कामी दमाईले चाहिँ सामाजिक हिसाबले पुरै अछुत बनाइदियो। राई, लिम्बू, गुरुङ, मगरको घरभित्र पनि पस्नु नपाउने। अब हामीलाई चाहिँ के त अप्रत्यक्ष रूपमा अछुत बनाइदियो। अब कामी दमाई सार्कीहरू अछुत भन्ने कुरा 1831 भन्दा यता लिम्बूहरूलाई नै थाहा थिएन।
थिएन।
जबरजस्ती